सम्पूर्णमा म चाहिँ आशिष राई, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी आइपुगिसकेका छौँ विराट पोखर भन्छ यसलाई चाहिँ। हाम्रो यो मुक्ति चोकबाट 3 किलोमिटर, 3-4 किलोमिटर दक्षिणको साइडमा रहेको छ यो। यो यहाँ आउनको लागि चाहिँ मुक्ति चोकबाट ट्याक्कै 3 किलोमिटर दक्षिण आएपछि ठ्याक्कै यो पोखरी आउन सक्नुहुन्छ। यहाँनिर पसेको पैसा लाग्दैन, निःशुल्क हो। यहाँनिर आउने, बस्ने, खाने, खानेकुरा चाहिँ फेरि लिएर आउनु पऱ्यो, यहाँ पाइँदैन होइन। खानेकुरा ल्याउने, आउने, खाने हो यहाँ। तलकेटो खोइ यसो खोइ हेलो हाई केही छैन त यार।
I love you. यो जो भ्लग हेर्दै हुनुहुन्छ उहाँलाई सिधै I love you.
यस होला।
पास सक्यो। चाहिँ यसको परिक्रमा गर्नेछौँ, एक राउन्ड एक चक्कर हान्नेछौँ। चकटी ल्याउने, ओछ्याउने, बस्ने है।
बर पिपलको हो।
अनि यहाँनिर
10 कक्षा फेल मान्छे आफू त।
यो चाहिँ खोइ के फुल, के को बोट हो, बैगुन टाइपको फुल छ, ऊ त्यहाँ फुलिरहेछ, राम्रो छ
सत्ययुगमा भगवानको पालामा विराट पोखरीमा त्यहाँ भगवानले विराट राजाले चाहिँ गाईबस्तु चराउँदै चराउँदै आउँदाखेरि गाईबस्तुहरू तिर्खाए एकदम छटपटिँदाखेरि पानी कहीँ नभेटेको हुँदाखेरि चाहिँ विराट भगवान राजाले चाहिँ एकै फर्रोमा खनेर पानी निकालेर गाईबस्तुलाई पानी खुवाउनु भएको हुनाले त्यसको नाम विराट पोखरा भनिएको हो।
है। आमामा लु, हाम्रो सालो केटो तपस्यामा हुनुहुन्छ, कस्तो कोरियन केटी पाउने टाइपको होइन सालो। यो चाहिँ हाम्रो बिर्ता बजारबाट अलिकति तलतिर सैनिक गोलदाप जाने बाटो,
सैनिक मोडदेखि यता।
गोलदाप जाने बाटो यो चाहिँ हो। सिधा यता तलतिर गोलदाप, यता मासतिर बिर्तामोड जान्छ है यो बाटो चाहिँ ट्याक्कै सँगले। ए सालो फेरि हैरान, फेरि एकचोटि देऊ त सालो।
ए किरण,
अरू ठाउँ कस्तो हुन्छ होइन, तर यहाँ चाहिँ एकदम बबाल हावा आउँछ हो, हावा चाहिँ दामी आइरहेको हुन्छ।
यो ठाउँमा चाहिँ हिलो हुन्छ।
गर्मी जतिसुकै भए पनि हावा चाहिँ राम्रो चल्छ यहाँनिर। यहाँनिर खानाको लागि पानी राखिदिएको छ
गौतम बुद्धले चाहिँ यहीँबाट तपस्या गरेर चाहिँ ज्ञान हासिल गर्नुभएको ठाउँ यही हो है।
हो।
गाई छु यही हो।
ल यहाँ चाहिँ ट्याक्कै मान्छेहरू बस्नको लागि चौतारोहरू पनि बनाइदिएको छ, वरिपरि नै छ चौतारोहरू। पर छ खेल्ने पार्क जस्तो नि, त्यो चाहिँ बच्चा बच्चीको लागि बोटिङको लागि नि छ सुविधाहरू यहाँ टक्क लाएर होइन। यस्तै छ, यस्तै छ यहाँनिर। यहाँको मेन विशेषता त त्यति धेरै थाहा छैन, हजुरहरूलाई भन्न सक्दिनँ, तैपनि। लु केटाहरू क्लास बङ्क हानेर आए जस्तो छ है, केटाहरूसँग हल्का कुरा गरौँ।
हामी म देवीमाई पढ्छु, यो उता विराट ज्योति पढ्छ।
देवीमाई पर्छ अरे यो भाइ। देवीमाई उताको होइन? अनि किन स्कुल छोडिदिएको त अनि?
कहाँ स्कुल छोडेर चल्दिएको?
सिटी सलामै हो दाइ।
सिटी सला।
पान पराग हान्दो रहेछ भाइ त।
केटाहरू यार आगो लाउँछ यार केटाहरूले।
कति कतिमा पढ्छौ?
म 8मा हो, उयो 9मा हो।
कुन चाहिँ नौमा यो?
यो नौमा? अनि उयो?
त्यो ग्यारेजवाला।
यो पढ्दैन। ग्यारेजवाला हो?
यो ग्यारेजवाला, यो त जागिरे पो रहेछ त मुला।
जागिरै रहेछ त दुईजना मध्ये त एकजना त।
हो भन्दा यतिकै पढ्नु मन लाग्दैन?
ए दाइ, छोड्नु न भिडियो।
यहाँ सुन्न, पढ्नु मन लाग्दैन? लाग्दैन यार यतिखेर हो, पहिला मलाई नि लाग्थेन कि, तर पढ्नु चाहिँ पर्छ है केटा, बुझ्स् नि, पढ्नु चाहिँ पर्छ है, बुझ्यौ?
त्यो त पुरा सामान ओइ, त्यो केरा देखाइदियो नि त।
ओइ के भन्छ यो त? बुझ्यौ त के भन्छ?
भिडियोमा
किन खतरा छ यसको?
अनि कत्रो छ मुलाको केरा।
किन हौ?
के पढ्नु, पढेर हात्ती ठुलो भएको छ। दिनु न 10
ए हात्ती होइन हौ मुला यार, पढ्नुपर्छ यस्तो भन्ने हो मुला।
10 रुपियाँ जानु दाइले।
कहाँ हो घर चाहिँ?
मेरो यो महेन्द्र।
महेन्द्रै हो?
महेन्द्र उयो घर फेरि महेन्द्र रत्न।
ए महेन्द्र रत्न माथि। ए केटा
10 रुपियाँ ल्याउनु न दाइ।
10 रुपियाँ जा, तिनीहरूलाई नि बोल न।
बोला नि तिनीहरूलाई।
अनि दिनुहुन्छ।
नाच अनि एकचोटि नाच अनि दिन्छु। नाच्दै त्यतिकै नाच्दै।
मलाई छैन यो बोटैमा
गायक
पाउने घाँस काट्न गयो आउन सोल्टिनी भात खाएर ओछ्यानमा सुतनी घर गएर लै बरी लै भैँसीको पुच्छर खै लै बरी लै भैँसीको पुच्छर खै विराट पोखरमा नि आएर त चिप्लेटी खेलेर घर गएर आएको भात खानु घरबाट निकालिदिनु भएको मलाई नि आमाले त घुइघुइ मादल ताङ घुइघुइ मादल ताङ नलाउनु रहेछ नि सालको पात आउनु भयो नि बाँसघारीमा हग्नु जाऊ न हग्नु जाऊ।
ल बेलु जा।
विराट पोखरीमा यहाँनिर मन्दिर पनि रहेको छ। यहाँनिर खेल्ने पिङ्क अनि यहाँनिर चाहिँ हाम्रो चिप्लेटी खेल्ने केटाकेटीको लागि ट्याक्क रहेको छ। यहाँनिर चिप्लेटी प्लस ढिकीच्याउ हवाईजहाज हाम्रो सालो हिँड्दै हुनुहुन्छ हो। कत्रो खलक गर अरे माछा। यहाँ पनि रहेको छ एउटा मन्दिर हाम्रो।
यो त बिहान बिहान एक राउन्ड हान्दाखेरि मजा आउने रहेछ त।
फुल आइपुग्यो हाम्रो फेरि बैगुने फुल। फुलै फुलको बगैँचामा मेरी माया। यहाँ चाहिँ के हो, टेन्ट लगाएर सुत्न पनि पाइन्छ क्या हो म्याटरमा भयो। खै कति रुपियाँ हो सोध्न, साइकल चाहिँ कुदाइदिउँ क्या हो। बोर्डदेखि लिएर साइकल पनि रहेछ लु। तँलाई र मलाई रहेछ साइकल। ल यो चाहिँ जामुन खाडीमा पनि थियो, यहाँ पनि रहेछ है साइकल। ल साथीहरू, यहाँ चाहिँ यस्तै छ है। योभन्दा म धेरै जानकारी चाहिँ दिन सक्दिनँ, जानकारीहरू किनकि मसँग छैन जानकारी यो विषयमा। यो पोखरीको बारेमा मलाई त्यति धेरै केही पनि थाहा छैन, त्यही भएर मैले यो पोखरीमा को लागि केही धेरै बोलिनँ। ल गाइज, अब चाहिँ हामी निस्किँदैछौँ होइन, फाइनल निस्किँदैछौँ।
ल फाइनल, अन्तिम, बाई बाई।
जति घुम्नुपर्ने थियो घुमिसक्यौँ, घुमाउनु पर्ने थियो घुमाइसक्यौँ। अब यति भन्दै हामी अर्को भिडियोमा भेटौँला।
यहाँबाट Bye bye.
Bye bye.